नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर शशि शर्मा। उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका पूर्व डिन हुनुहुन्छ। त्यस्तै डाक्टर दिनेश बास्तोला, उहाँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका एक प्राध्यापक हुनुहुन्छ। आज म उहाँहरूसँग मूलत गोविन्द केसी, प्राध्यापक डाक्टर गोविन्द केसी विगत 11 दिनदेखि शिक्षण अस्पतालमा आमरण अनसनमा बस्नुभएको छ। उहाँको आमरण अनसनको दुई मूल विषय त्यसरी उहाँले जोड्नु भएको छ। एक, गुणस्तरीय मेडिकलमा गुणस्तरीय शिक्षा र त्यसैमा जोडिएको छ उपत्यका बाहिर निजी क्षेत्रका मेडिकल कलेजहरू खोलिनुपर्छ, भ्यालीभित्र त्यो बढ्ता संख्या भयो र मेडिकल कलेजमा हस्तक्षेप भयो। एक। नम्बर दुई, लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, उहाँलाई महाअभियोग लगाउनुपर्छ। त्यो महाअभियोग व्यवस्थापिका संसदले लगाउँछ र व्यवस्थापिका संसदको उहाँले ध्यान आकृष्ट त्यसरी गराउनु भएको छ। उहाँको आमरण अनसन यो नौलो र नयाँ पहिलो भने होइन, बारम्बार बस्ने गर्नुहुन्छ। गोविन्द केसी व्यक्तिगत रूपमा मानिसको यसो भनाइ सुन्दा उहाँ असल मान्छे, अविवाहित मान्छे, लोकहितका लागि काम गर्ने, तर कतिपय मानिस उहाँमाथि क्रिटिकल्ली पनि प्रस्तुत हुने गरेका छन्। उहाँ बारम्बार प्रयोग हुनुपर्छ, प्रयोग हुनुभएको छ। यो वा त्यो अहिले शिक्षण संस्थामा, खास गरी मेडिकल शिक्षण संस्थामा कार्यरत चिकित्सकहरू विभाजित छन् गोविन्द केसीको अनसन प्रकरण पश्चात। र विश्लेषकहरू कतिपयको बुझाइमा यो वा त्यो दुवैमा यसरी विभाजित हुनुको अर्थ काहीँ न काहीँ उनीहरूका स्वार्थले काम गरेको छ। फलत हामी कहाँ बडा अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यस सवालमा सरकार पनि कता कता बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख भएको यस्तो खाले बताउन थालिएको छ। समग्रमा म आज उहाँहरू दुवैसँग यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। म डाक्टर शशीबाट प्रारम्भ गरेँ। यो अहिले लामो समयदेखि मेडिकल शिक्षामा गुणस्तरीय शिक्षाको कुरा बारम्बार उठ्ने गर्छ, नक्कली सर्टिफिकेटको कुरा पनि आयो। यसै प्रकरणमा गोविन्द केसी विगत 11 दिनदेखि आमरण अनसनमा बस्नु भएको छ। उहाँको यो आमरण अनसन र गुणस्तरीय शिक्षा र उहाँले उठाएको मुद्दा उप तपाईँको विचार सुनौ, तत्पश्चात म अरू विषय नै उठान गर्छु, तत्पश्चात म फेरि डाक्टर दिनेश फेरि यहाँसँग म कुरा गर्दै जान्छु। कृपया।
अब हेर्नुहोस्, यो आमरण अनसनले अहिले मात्र होइन उहाँले उठाउनु भएको यो प्रश्नहरू धेरै अगाडि पनि उठाउनु भएको हो। म उहाँको एउटा परम मित्र पनि हो। पहिलो र दोस्रो आन्दोलनको म सबैलाई भने म डाक्टर पनि उहाँकै हुँ। पहिलो र दोस्रो आन्दोलनमा मैले काम गरेँ र गुणस्तरीय शिक्षामा उहाँले उठाउनु भएको धेरै कुराहरूमा हामीले सहमत गरेका पनि छौँ। हामीले सहमत नगरेको होइन कि दुई चारवटा कुरा। एउटा आन्दोलनको रूप कस्तो हुन्छ भने सबै कुरामा उहाँकै कुरो मान्नुपर्छ। उहाँको एउटा कस्तो कुरो छ भने मैले भनेकै हुनुपर्छ, मैले गरेको र मैले पनि उहाँसँग आन्दोलनमा सहभागी भएकै मान्छे हुँ, अहिले पनि सहभागी नै हामीहरू छौँ, छैनौँ भन्दैनौँ। तर किन गुणस्तरीय शिक्षामा कसले कहाँ कति गर्यो, के कति हो भन्नुभन्दा ठाडो एकदम उहाँले आदेश गरे यो भएन ऊ भएन भन्दा पनि सबैजनासँग मिलेर काम गरेको भए, सबैजनालाई एक ठाउँमा ल्याउन सकेको भए यो अझ राम्रो हुन्थ्यो। कतिपय मागमा त हामीले मानेकै छौँ नि। उहाँले गुणस्तरीय, हामी पनि एउटा यत्रो प्राध्यापक भयो इन्स्टिट्युटको 30 वर्ष हो, यो गुणस्तरीय शिक्षालाई नै शिक्षा राम्रो होस् भनेर हामीले पनि कति कामहरू कार्य गऱ्यौँ, काउन्सिलबाट पनि कति कामहरू भएको छ, केही नभएको होइन। तर एकैचोटि यो हुन्छ यो हुँदैन भन्नुभन्दा पनि यसलाई विश्लेषण गरेर राम्रो तरिकाले, जस्तो कि मैले पनि पहिले भनेको थिएँ, युनिभर्सिटी अफ हेल्थ साइन्समा हामी जाउँ, उहाँकै मुद्दामा मेरो मुद्दा पनि थियो, राष्ट्रिय नीति आउनुपर्छ भनेको थिएँ मैले पनि, र म यहाँलाई अहिले जोड्छु, राष्ट्रिय नीति आउनेमा मेरो धेरै कन्ट्रिब्युसन छ। त्यो बेलामा म 5 दिन हुँदाखेरि पनि खिलराज रेग्मीजीसँग र माधव पौडेलसँग मैले शिक्षा नीतिको कुरो उठाएको थिएँ र त्यो कुरो कार्यान्वयन पनि भयो। मेरो नाम त कतै आएन, तर भन्न खोजेको भने हामीले देशको लागि गुणस्तरीय शिक्षामा हामी जानै पर्छ नि, तर आमरण अनसनबाट होइन, छलफल गरौँ हामी विज्ञ यत्रो देशमा।
उहाँको दृष्टिकोणमा बारम्बार प्रयत्न भयो, माथिमा आयोगले एउटा प्रतिवेदन दियो, कार्यान्वयन भएन, बारम्बार भन्दा नभएको हुनाले त्यो आग्रह।
त्यो आग्रहका खातिर त्यो दबावको यो तौर तरिका अपनाए भन्छ। अब यसलाई कसरी सम्बोधन गर्दा एउटा निकास दिनु, किनभने मान्छे मर्ने अवस्थामा पुग्ने स्थिति भयो।
सुन्नुहोस्, यसलाई होइन हेर्नुहोस्, म पनि
कतिपय मानिस चाहिँ अब यिनी चाहिँ नन्दप्रसाद अधिकारी हुने भए गोर्खाका फुजेलका, त्यस्तो मान्छे त्यो रूपमा बुझ्न थालिसक्यो।
त्यो एकदमै गलत कुरा, हामीले त्यो किसिममा जान पनि दिनुहुन्न। म उहाँको एउटा मित्र र डाक्टरको नाताले सुरुमा मैले नै उहाँसँग काम, मैले नै डाक्टर भएको थिएँ उहाँको सुरुको आन्दोलनमा हामी सँगै थियौँ। र यो कसरी भने अब के गर्ने, उहाँले पनि यो किन विभाजित भयो भने केही केही बुँदाहरू धेरै डाक्टरहरू असहमत पनि होला। हामीले एकातिर हेरौँ, यो देशको हेल्थ सेक्टरलाई त्रिभुवन शिक्षण अस्पतालले मात्र हेर्ने होइन, देशले पुरा हेर्ने हो। स्वास्थ्य मन्त्रालयदेखि लिएर माथि निकाय छ र एउटा हिस्सा त प्राइभेट मेडिकल कलेज छ नि। उहाँले बारम्बार भनिरहेको छ हामीले यो चित्त बुझेन, हामी प्राइभेट मेडिकल कलेज भन्ने बित्तिकै यिनीहरू माफिया हुन्, यिनीहरू चोरहरू हुन् भन्ने जुन शब्दहरू आउँछ नि, यो भन्न भएन। उनीहरूलाई पनि ठाउँमा ल्याउनुहोस् न। जस्तो क्वालिटी एजुकेसनलाई म एउटा मात्र म तपाईँलाई भन्छु, राष्ट्रिय नीति भन्दाखेरि एउटा स्ट्रङ मोनिटरिङ कमिटी होस् न।
कृपया
खोइ त मोनिटरिङ सिस्टम देशमा हामी कहाँ अहिलेसम्म के छ भने शिक्षा मात्र नभनौँ, हाम्रो शिक्षण अस्पताल मात्र होइन, स्वास्थ्यमा सबै कुरामा एउटा राज्यले बौद्धिक वर्गहरूलाई राखेर एउटा मोनिटरिङ कमिटी भएको भए उहाँले निकाल्नु भएको मुद्दाहरूमा ठिक छ, यदि कलेजले राम्रो गुणस्तरमा आएको छैन भने बन्द गरिदिनुहोस् न, अधिकार छ, काउन्सिलबाट उठाउनुहोस् यी कुराहरू। धेरै कुराहरू त छन् नि, नियम प्रक्रियागतमा तपाईँ जानुभयो भने हामी जे पनि गर्न सक्छौँ। तर के भने एउटा सेक्टर बाहिर अर्को सेक्टरको एकरो जिद्दी मात्र भएको छ भने छलफल चलाउनु पर्यो। खोइ त छलफल, जस्तो यहाँलाई नै म अनुरोध गर्छु, गोविन्द केसीलाई अगाडि राख्नुहोस्, हामीलाई पनि राख्नुहोस्, अर्को सेक्टर पनि राख्नुहोस्। ल के जाने त हामी? हेर्नुहोस्, ठुल्ठुलो अनसन हुन्छ तर छलफल नभएको यो देशमा त्यता त्यता राजनीतिक मान्छेहरू, आज त्यता त्यता विभिन्न धारका मान्छेहरू छलफल गरेर एउटा निचोडमा त पुग्छन् भनेपछि एकोरो यो भएन, मलाई यही चाहिन्छ, यही दिन चाहिन्छ, मैले भनेको नियम हुनुपर्छ, म नियमभन्दा माथिको कुरा गर्नुहुन्छ मसँग भनेपछि त्यस्तो किसिमले अड्डी लिएर त हुँदैन। म त हेर्नुहोस् एउटा मध्यम मार्गी मान्छे हो, हामी जनआन्दोलनमा सबैलाई समेटेर हिँडेको मान्छे हो। म एउटा 30 वर्ष काम गरेको प्राध्यापक हुँ भन्दा गुणस्तरीय शिक्षामा के मलाई मात्र इन्ट्रेस्ट छैन होला र? हामी त्यसको लागि लगाइरहेको छौँ। यहाँलाई थाहा छैन होला, काउन्सिलमा म हुँदाखेरि 5 वर्ष मैले गुणस्तरीय शिक्षाको लागि त्यही काउन्सिलको एक्जामलाई सक्रिय रूपमा हामीले ल्यायौँ। अहिले एक्जाम तपाईँले हेर्नु भएको छ कस्तो भएको छ, त्यसकै सिस्टम अनुसार अरू युनिभर्सिटीमा पनि गए। त्यस कारण के हुन्छ, गुणस्तरीय शिक्षा बोलेर मात्र हुँदैन कि के के गर्नु पर्यो त त्यहाँ। म त भन्छु एउटै कुरो, एउटा यति नीतिहरू आइरहेको छ सबै भएको छ, एउटा राम्रो मोनिटरिङ कमिटी भएर लेख्नुहोस् त, क्राइटेरिया चाहिन्छ नि।
मैले दुईटा विषय डाक्टर साहबलाई उठाएँ, त्यसपछि म डाक्टर दिनेश कहाँ जान्छु है।
हजुर,
गुणस्तरीय शिक्षा भएन, यो मेडिकल सेक्टरमा, यो मेडिकल शिक्षामा हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो कतिपय संस्थाहरूले। 2 नम्बर 3, उपत्यकामा जति मेडिकल कलेजहरू छन् अब यहाँ जरुरी छैन, त्यसरी उपत्यका बाहिर र सम्पूर्ण प्राविधिक प्रविधि भौतिक पूर्वाधार कम्प्लिट रूपले त्यो माथेमा आयोगले दिएको प्रतिवेदन हुबहु कार्यान्वयन गर्ने ढङ्ग त्यसरी लैजानु पर्यो।
बडो
अब मैले धेरै खाले दबाब पनि दिएँ, मैले सरकारवालासँग कुरा पनि गरेँ। अब दबाब दिने उपाय यही हो, अनसन बाहेक अरू केही छैन। सत्यको आग्रह जो गान्धीले पनि अवलम्बन गर्नुभएको थियो, यो दृष्टिकोण उहाँको देखिन्छ। मैले कुनै भेटेर भनेको होइन, उहाँको गतिविधिले यसो हेर्दाखेरि।
एकदम एकदम तपाईँले
अब यसलाई कसरी सम्बोधन गर्ने त?
सुन्नुहोस्, एकदम तपाईँले सही भन्नुभएको छ। म नम्बर थर्डबाट उठाउँछु। बाहिर खोल्नुपर्छ, हामीले पनि भने हो। इन्स्टिट्युट अफ मेडिसिनले एकचोटि सुदूरपश्चिममा खोल्न भनिकन त्यत्रो प्रयास गर्यो, सकिएन। कहाँबाट सहयोग भएन? राज्यबाट भएन कि विश्वविद्यालय, त्यो मलाई थाहा छैन। खोल्नुपर्छ, म पनि त्यो मार्गी मान्छे हो, काठमाडौँमा त हुनुहुन्न, तर 10 वर्ष 5 वर्ष भनेको किन? एउटा त्यो प्रश्न छ। 10 वर्षमा हामी कहाँ पुग्छौँ? योजना ल्याउनुहोस् न। कुनै संस्थालाई एउटा मैले अहिले यो नठान्नुहोस्, मलाई मान्छेले भन्छ फेरि प्राइभेट मेडिकलको सपोर्ट गर्यो, त्यो कुरो होइन। एउटा बौद्धिक वर्ग भएर हामीले किन आउनुहुन्न त, किन बन्द गर्नु पर्यो? एनालाइसिस दिउँ। यो कारणले यहाँ म्याक्सिमम पुग्यो, अब हामीलाई डक्टरहरू चाहिँदैन। र एउटा तपाईँले भन्नुहोस्, अहिलेको बेलामा यदि कुनै राम्रो कलेज ल्याउन सक्यो खण्डमा, मल्टिनेसनल कम्पनी कुनैबाट आएको खण्डमा हामीले रोक्ने कि नरोक्ने? यसलाई हेर्ने त के भन्दाखेरि त्यसले क्राइटेरिया फुलफिल के, यहाँ त के भएको छ भने त्यो फुलफिल गर्नको लागि राम्रोसँग मोनिटरिङ, अहिले पनि मोनिटरिङ कमिटी भने एउटा कमिटीले राम्रोसँग आउनुहुन्छ हुँदैन भन्नुभन्दा तपाईँले रोक जन्मै दिनु भएन भने त अनि विद्रोह त हुन थाल्छ नि। बरु त्यसलाई आउनु अगाडि नै तिमीले यो गरेको छौ, तिमीलाई यो क्राइटेरिया यसमा तिमी भएन भने तिमीले खोल्न पाउँदैन भन्नुहोस् न, म मान्छु, भन्नु पर्यो नि त। अब कहाँ कहाँ मलाई त म त्यति गएको छैन, तपाईँले के के बनाइसक्यो भन्छ, पूर्वाधार छैन भने छैन, तिमी पाउँदैन भन्नुहोस्, यो वर्ष पाउँदैन, ल तिमीलाई अर्को वर्ष भन्नुहोस्, त्यहाँ टिचर छैन भने छैन भन्नुहोस्, तर खोल्नै हुँदैन, मान्छे उता बाटो बन्द हुन्छ नि, अनि मान्छे विस्फोट हुन जान्छ मलाई लाग्छ। एउटा यो। अब यहाँले भन्नु अनसन मात्र माध्यम होइन, म त्यो अस्पतालमा काम गर्छु, मेरो सुरुमै आउँछ, अरू अपनाइएको छैन, मैले देखेको छैन।
होइन, बारम्बार अरू तौर तरिका अपनाइयो अनि त्यस कारणले उपाय।
किनभने एउटा म अब उहाँ डाक्टर मेरो मित्र हो, हामी सँगै काम गरेका छौँ। एकचोटि उहाँले हामीसित यतिका वर्ष भयो अनसन हुन्छ, त्यसपछि कुरा सेलाउँछ। अब कहाँ हामी यतिका बौद्धिक वर्ग छ, हामीलाई पनि राख्नुहोस्, ल डाक्टर तपाईँहरू पनि आउनुहोस्, यो कुरामा हामी सहमत छैनौँ, जाउँ। मैले त देखेको छैन अहिलेसम्म। म डिन हुँदाखेरि मैले 5 दिन उहाँले एउटा, फेरि मैले यहाँ जोडेँ, यसमा माइन्ड नहुनु होला, 5 दिनमा मेरो नाम थिएन।
कृपया
हेर्नुहोस्, दिनमा म साथी थिएँ उहाँको, उहाँले शशि शर्मा दिनबाट राजीनामा देऊ भन्ने थिएन। पाँचौँ दिनमा किन थप्यो भन्दाखेरि व्यक्तिगत रूपमा अरू मान्छेहरूले जो डिन हुन पाउनु भएको थियो उहाँलाई उचालिए, उहाँ उचालिनु पनि भएन। त म त एउटा सक्षम थिएँ, नियमपूर्वक आएको थिएँ, किन मेरो राजीनामा माग्यो? आखिर उहाँको के उपलब्धि भयो त त्यो टाइम भन्दाखेरि मेरो एउटा राजीनामा बाहेक अरू केही उपलब्धि मैले देखिनँ।
त्यो काहीँ न काहीँ प्रयोग हुने उहाँको त्यस्तो त्यो अवस्था देखियो भन्ने।
यस, त्यो किसिमको नहोस्। हेर्नुहोस्, अहिले पनि समय छ। म उहाँलाई के भन्नु त लास्टमा भन्नु, उहाँपछि उहाँले बसेर हामी सबलाई राखेर छलफल गरेर एउटा हामी प्राइभेट कलेजलाई पनि राख्नुहोस्। उहाँ त एउटा शीर्षस्थ मान्छे हो, उहाँले बोलेको कुरा हामी काट्दैनौँ, तर उहाँले पनि एउटा प्रजातान्त्रिक रूपमा हामी एउटा डेमोक्रेसी मान्छेहरू अरूको विरोधी पनि कुरा सुन्नु पर्यो नि। उहाँको केही विरोध हुने बित्तिकै त माफिया होस् त चोर होस्, म कहाँबाट माफिया हुन्छु, म कहाँबाट चोर भएँ, त्यही अस्पतालमा काम गरिरहेको छु, त्यही स्टुडेन्टलाई पढाइरहेको छु म भनेपछि कहीँ न कहीँ मेरो हेर्ने त निकायहरू छ नि। उहाँले म चोर पनि म चोर हुने, उहाँले माफिया भने माफिया, उहाँले गुणस्तर ठिक छ भन्यो भने ठिक छ भने, उहाँले फलाना दिनुहुन्छ भने दिनुहुने। हेर्नुहोस्, यस्तोमा म व्यक्तिगत रूपमा साथी हो मान्छु म, तर उहाँको नीतिगत स्वार्थमा हामी नजाउँ। अब हामी सबैले गुणस्तर भनेका छौँ, उहाँले त्यही भन्नुहुन्छ, तर यसलाई कसरी जान्छ भनेर मात्र भएन। त्यस कारण म त अहिले पनि नीति त आउनु पर्यो नि, नीतिको विरोधी कोही पनि छैन हामी, तर त्यहाँ केही बुँदाहरू सहमत छैन भने स्टेक होल्डरलाई ल्याउँ होइन, त्यहाँबाट अरू को को सम्बन्धित मान्छे छन्। म एनएमएलाई म फेरि आग्रह गर्छु यो सल्भ गर्नलाई एनएमएले आएर कहाँ कहाँ के के बुँदामा छ सबैको एउटा राम्रो छलफल गराइदिनुहोस्, लाइभ देखाइदिनुहोस्, अनि राम्रो हुन्छ।
म डाक्टर दिनेश मास्तोला, डाक्टर गोविन्द केसी कुनै न कुनै रूपमा एउटा अभियन्ता हुने कसरतमा लागिरहनु भएको छ, अन्ना हजारे जस्तो एक खाले मानिसहरू क्रिटिकल्ली त्यसरी पनि प्रस्तुत भएको। उहाँ व्यक्तिगत रूपमा असल मान्छे, निस्वार्थ, उहाँको त्यस्तो दाग लगाउने कुनै त्यस्तो पर्सनालिटी त्यो खालको छैन, गलत नियत पनि देखिँदैन, तर उहाँ नजानिदो पाराले प्रयोग हुनु भएको छ। यो वा त्यो दुवै रूपमा माफियाहरूको चलखेल छ। यो पक्षमा लाग्ने पनि एक खाले छन्, अर्को पक्षमा लाग्ने पनि अर्का खाले छन्, तर उहाँ प्रयोग हुनुभयो, उहाँ नन्द प्रसाद अधिकारी बनाउने प्रयत्न हुँदैछ है भन्ने यो क्रिटिकल्ली मानिसहरू त्यसरी पनि प्रस्तुत भएका छन्। डाक्टर बास्तोला बताइदिनुहोस् त, यो विषयलाई हेरिनुपर्छ कसरी? डाक्टर गोविन्द केसीले खोजेको विषयसँग यो मेल खान्छ, किनभने उहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त, जसरी डाक्टर शशि शर्माको विषयलाई नि उठाउनु भएको थियो नि उहाँले, फेरि अहिले यो व्यवस्थापिका संसदका सांसदहरू पनि अन्धो हुन् कि क्या भन्ने त पोलिटिकली उहाँको माग पनि अलिकति बढेर गएको छ। कतिपय मान्छे अन्यथाको रूपमा किन यस्तो बोलिरह्यो नि भन्ने पनि गर्न थालेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ बताइदिनुहोस्।
गोविन्द केसी एउटा अभियन्ता हुन्, यसमा कुनै शङ्का भएन। र नेपालमा मेडिकल कलेजहरू आज काठमाडौँमा 10वटा मेडिकल कलेज छन्, काठमाडौँ बाहिर उपत्यका बाहिर जम्मा 9वटा कलेज छन्। प्रतिष्ठान दुईटा काठमाडौँमा छन्, प्रतिष्ठान एउटा दुईटा नेपाल बाहिर छ। नेपालमा स्वास्थ्य शिक्षा, स्वास्थ्य सेवा भन्ने कुरा जनताको अधिकार भइसक्यो। त्यो भएको हुनाले यिनलाई चाहिँ यी संस्थाहरूलाई नेपाल बाहिर लानुपर्छ भन्ने कुरा चाहिँ उहाँको जोरदार माग छ।
उपत्यका बाहिर
उपत्यकाको बाहिर हाम्रो संविधानले पनि मूलभूत अधिकारी रूपमा ग्रहण गरिसकेका छ। र मैले अहिले देखेको के भन्दाखेरि यदि गोविन्द केसीको मागलाई सम्बोधन गरिएन भने यो जनता पूर्वदेखि पश्चिमका मान्छेले मेडिकल कलेज काठमाडौँ होइन बाहिर चाहियो भनेर यसरी छलफलमा आइदियो भने के हालत होला देशको? यो त मान्छेको अधिकारको कुरा हो, अधिकार हनन गर्न पाइँदैन।
तपाईँले अहिले
तर डाक्टर साहब, चिकित्सकहरू नै विभाजित देखियो नि त। गोविन्द केसीले गलत ढङ्गले प्रयोग हुनुभयो, बारम्बार उहाँका चाहिँ विषयहरू त्यसरी आउन थाल्यो, चिकित्सकहरू पनि सडकमा आएको, त्यो पक्षमा नि यो पक्षमा नि यो विभाजन नि हाम्रो देशको हुन त दलीय प्रतिस्पर्धा विभाजनलाई अन्यथा मानिनु हुँदैन, तर व्यावसायिक मानिसहरू, तपाईँ पत्रकारको पनि हेर्नुहोस्, मेरो आफ्नै पेसाबाट म प्रारम्भ गर्छु, वकिलमा हेर्नुहोस्, इन्जिनियरमा हेर्नुहोस्, प्राध्यापक हेर्नुहोस्, अनि डाक्टर पनि अनि शिक्षक पनि समग्र विभाजित। अब यो टिचर के अरे शिक्षकमा के अरे यसमा पनि तपाईँहरूकोमा त्यस्तो देखियो विभाजन,
तपाईँ एउटा सिकाको दुईटा पाटो नभएको भन्ने हुन्छ? यो त समर्थन र विरोध त अटोमेटिक हो। तपाईँलाई त्यो चिन्ता भएको छ, मलाई चिन्ता के भने यो जेन्युन छलफलको क्रममा आएन भन्ने कुरा चिन्ता हो मेरो। तपाईँको र मेरो चिन्ता फरक रहेछ। यो एकदम ठुलो विवाद हुनुपर्छ, ठुलो छलफल हुनुपर्छ, छलफलले एउटा निर्गोल ल्याउनुपर्छ र उनीलाई का मागहरू तत्कालै सम्बोधन गर्नुपर्छ भन्ने एकदम दृढ निश्चित भएको मान्छे हुँ म चाहिँ।
त्यो कसरी सम्बोधन गर्ने त? जस्तो हो, अब यो पक्ष एक खाले जिकिर गर्छ, अर्को पक्ष अर्को खाले जिकिर गर्छ, मूलत समस्या चाहिँ हो के बताइदिनुहोस् त, उहाँले उठान गरेको समस्या हो के?
तपाईँलाई म बताइदिन्छु, होइन तपाईँलाई म बताइदिन्छु। तपाईँ मेडिकल कलेजमा तपाईँ हाँस्नुहुन्छ भने मेडिकल कलेजको टिचर के अरे शिक्षक विराटनगरको पान पसलले लिएर आएर उभिएका छन्। यसरी मेडिकल कलेज चल्छ? आज जो जोले तपाईँ होइन मोनिटरिङ हुन्छ।
मोनिटरिङ हुँदैन त्यो रूपमा।
अब तपाईँको त्यहाँ चाहिँ त्यो एउटा पान त्यहाँ सयौँजना हुन्छन् फ्याकल्टी भनेर देखाउने, जसलाई हामीले खडे बाबा भन्ने गरेका छौँ। होइन, खडे बाबा हरेकका चाहिँ तपाईँको सर्टिफिकेट हेरेर साध्य पनि हुँदैन। र विराटनगरबाट पान पसलले लिएर आएर यो चाहिँ फलानुको फलानु विषयको शिक्षक हो भनेर तपाईँको मेडिकल कलेजले सम्बन्ध लिएर साध्य हुन्छ। यस्ता त हजारौँ उदाहरण छन्। र मेडिकल कलेजका मान्छेले कतिसम्म भन्नुहुन्छ भने अनुगमन पनि अब यहाँ धेरै प्रसङ्ग चल्यो। अनुगमनमा सरहरू आउनुभयो, खानुभयो, जानुभयो, उहाँको भनाइ त्यही हो अनुगमन जाने साथीहरूको मेडिकल कलेजहरूका। यस्तो अभिगतिमा मेडिकल कलेजलाई हामीले व्यवस्था गर्नु पर्दैन भने व्यवस्था गर्ने निकाय भनेको तपाईँको मेडिकल काउन्सिल छ, विश्वविद्यालयहरू छन्। सबै मानिसहरूले अहिले पनि तपाईँ र मैले हामी तिनजनाले बोलिएन भने यो विषय कसले बोलिदिने हो भने। र यसमा गुणस्तर कायम गर्नै पर्छ। भ्यालीदेखि बाहिर चाहिँ कलेजहरू, मेडिकल कलेजहरू जानै पर्छ, स्वास्थ्य सेवा पुर्याउनै पर्छ, त्यो जनताको अधिकार हो। यसलाई व्यवस्थापन गर्नलाई तपाईँको चाहिँ यदि सरकारले चाह्यो भने यो कुनै ठुलो लफडा पनि छैन।
कतिपय मानिसको नि हुन त मैले कुनै अन्यथाको रूपमा यसलाई तपाईँ रेज गरिरहेको छैन, नयाँ मेडिकल कलेज आउन नदिनका लागि पुराना मेडिकल कलेज जसले एकलौटी रूपमा त्यो उपयोग गरिरहेछन् त्यो पक्षले काहीँ न काहीँ यो खेलखाल गरिरहेछ भन्छ नि, उही पोलिटिक्स, त्यो पोलिटिसाइज गर्ने काम भइरहेछ भन्ने दृष्टिकोण पनि राख्छन्। त्यसैले यसलाई अलिकति पेचिलो बनाउँदै लगिराखे जस्तो पनि देखिन्छ कि त्यसको शिकार चाहिँ गोविन्द केसी हुन लाग्यो हो कि काहीँ न काहीँ एउटा सोझो सज्जन मान्छे, सात्विक मान्छे, अविवाहित मान्छे, उहाँको दायाँबायाँ पनि केही छैन, बडा राम्रो उहाँको व्यक्तित्व पनि छ। अनि यस्तो व्यक्तित्वलाई प्रयोग गरेपछि कतिपयले डलरको कुरा भएको यो पक्ष त एकदम एउटा पुरा सङ्गठित रूपमा लागेको कुरा पनि आएको छ। मैले कुनै व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रहवश भनिरहेको छैन, सञ्चार माध्यममा यस्ता कुराहरू आएका छन् कि अड्डा पनि खोलिएको छ, त्यो केसी आन्दोलनलाई एउटा अभियानको रूपमा सञ्चालन गर्न भन्ने एउटा पक्ष, अर्को पक्ष फेरि खोल्न नपाएर त्यो एकदम त्यो पक्ष पनि त्यसै गरेर लागेको छ। यसले गर्दाखेरि भिडन्तमा मुलुक काहीँ न काहीँ विभाजित ढङ्गले यसरी जाने त्यसरी प्रयत्न त्यसो भएको छ। शिक्षण संस्थामा गोलमाल गरेर त्यसको लाभ चाहिँ कसलाई हुन्छ त? अब यो कसरी व्यवस्थापन गर्ने? मूलत
अहिले जुन सञ्चार माध्यममा जुन साथीहरू आइराख्नु भएको छ र उहाँको विरुद्धमा जति लाग्नु भएको छ, 90% भन्दा बढी साथीहरू चाहिँ जसले त्यस मेडिकल कलेजमा लगानी गर्नुभएको छ उहाँहरूले चाहिँ यो चाहिँ माहौल सिर्जना गरे हो र उहाँहरूको लगानी डुब्न हुँदैन, त्यो चाहिँ मान्छु। तर अब त्यो लगानी डुब्न हुँदैन भने त गुणस्तर त कायम गर्नु पर्यो, स्वास्थ्यमा चाहिँ राम्रो हुनु पर्यो, विद्यार्थीहरूलाई पढाइ राम्रो हुनु पर्यो, शिक्षकहरू चाहिँ खडे बाबा ठडे हुनु भएन, साधारण पूर्वाधारहरू त बनाइदिनु परेन भने।
हो, त्यसका लागि त्यो गर्ने कसले बताइदिनुहोस् त, किनभने जो गोविन्द केसीले भ्यालीभित्र चाहिँ एउटा पनि खोल्न दिनु हुँदैन यथास्थितिमा, भ्याली बाहिर लैजानुपर्छ भनेर भन्नुहुन्छ नि। कतिपय भ्यालीभित्र त्यो सहमति पनि दिइसकेको त्यस्तो अवस्था पनि रहेछ कतिपय त्यो सञ्चार माध्यममा मैले हेरेर यहाँलाई मैले यो विषय रेज गरिरहेको छु। अब त्यसलाई गर्ने के बताइदिनुहोस् त, गुणस्तरीय गर्नलाई त्यो प्रेरित गर्ने, अरू थप सुविधा सम्पन्न बनाउने एउटा पक्ष होला। अब उहाँ चाहिँ भन्नुहुन्छ खोल्नै दिनुहुन्न, अनि यसलाई कसरी व्यवस्थापन गर्ने, मिलान कसरी गर्ने, उसको लगानी डुबिसकेको ब्याङ्किङ होला, ब्याङ्किङ गरे होला त्यो सबै।
अनि तपाईँको ब्याङ्किङ गरेको छ भने कि मेडिकल कलेजले मात्रै ब्याङ्कको ऋण तिर्ने मात्रै भन्ने सम्भावना छ? अरू तपाईँको प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदका कार्यक्रमहरू छन्, त्यो कार्यक्रम चलाइराख्नु भएको छ। मेडिकल कलेज मेडिकलका विषयदेखि बाहेक अरू चाहिँ फार्मेसी, नर्सिङ, ल्याब टेक्निसियनका प्रोग्रामहरू चलाइराख्नु भएको छ। त्यो मेडिकल चलाएर तपाईँको रातारात धनी हुने उपाय त होइन नि।
अब कलेज बाहेक म त्यसपछि म डाक्टर शशीका जान्छु है। कलेज बाहेक उहाँले एउटा विषय मैले काहीँ न काहीँ I'm so sorry, तपाईँ कुनै डाक्टर गोविन्द केसीको एडभोकेसी गरिरहनु भएको छ भन्ने रूपमा मैले त्यसरी रेज गरे होइन कि उहाँले अर्को गैर व्यावसायिक मुद्दा उठाउनुभयो। लोकमान सिंह कार्की अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई महाभियोग यो व्यवस्थापिका संसदले लगाओस्, अन्यथा यिनीहरू अन्धा छन्, यी बेकुफ हुन् भनेर रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। अब यो पोलिटिक्समा प्रवेश गर्यो उहाँको मुद्दा। अब यसलाई कसरी जसरी डाक्टर शशीलाई पनि भिक्टिम बनाउनु भयो, अब उहाँ फेरि त्यो प्रयत्नमा लाग्नु भएको छ। यो यसले के देखाउँछ यो पनि जोडिदिएँ है मैले।
होइन, यसो हो। अब तपाईँ के भने लोकमान सिंह कार्की भनेको तपाईँको एउटा चाहिँ यो अद्भुत पर्सनालिटी भएका मान्छेहरू हुन्। हेर्नुहोस्, चाहे चाहिँ नेपालका प्रधानमन्त्रीको पर्सनालिटी हेर्नुभयो भने अथवा चाहिँ खास गरी मैले चाहिँ मुख्य सचिवहरूको पर्सनालिटी हेर्छु, व्यक्तित्व हेर्छु। साधारण व्यक्तित्व हामी जस्तो, तपाईँ हामी जस्तो साधारण व्यक्तित्व भएका मान्छे होइन, यिनीहरू असाधारण भएका व्यक्तित्व हो, नम्बर एक। नम्बर दुई के भनेदेखि तपाईँले लोकमान सिंहको कार्कीको विषयमा कुरै उठाउनु नहुने, उहाँको विषयमा बोल्नै नहुने भन्ने त हुँदैन नि। तर उहाँले बोलाउनु उचित हो कि होइन, भन्न उचित हो कि होइन आफ्नो ठाउँमा, उहाँको क्षेत्राधिकार पर्छ पर्दैन भन्ने अर्को हो। तर एउटा अभियन्ताको रूपमा लोकमान सिंहले गरेका कार्यहरू चाहिँ एउटा चाहिँ मूल्याङ्कन हुनु पर्यो भन्नु चाहिँ त्यति नाजायज जस्तो मलाई लाग्दैन। उहाँले चाहिँ यो लोकमान सिंह कार्कीले जुन एउटा विश्वविद्यालयमा मलाई अहिले देखेको विशेष गरी काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा जुन किसिमको संलग्नता देखियो, त्यो संलग्नतामा विश्वविद्यालयको सिनेट थियो, सिनेटले हेरिदिएको भए हुन्थ्यो, त्यहाँको कार्यकारिणी परिषद भन्ने हुन्छ, कार्यकारिणी परिषदले हेरिदिएको हुन्छ, इक्जाम सेक्सनको चाहिँ सदस्यहरू हुन्छन्, उनीहरूले हेरेको भए हुन्थ्यो। त्यसो गर्ने प्रोसेसहरू विश्वविद्यालयभित्र छन्, विश्वविद्यालयभित्रका प्रोसेसभित्र तिमीहरूलाई उहाँले निर्देशन दिन सक्नुहुन्थ्यो। त्यो भएको हुनाले के अरे उहाँले कार्कीलाई चाहिँ हाम्रो केसी सरले चाहिँ उहाँको नामै लिनु हुँदैन, उच्चारणै गर्नु हुँदैन, उहाँ चाहिँ भगवान् हो भन्ने किसिमले लिनु चाहिँ कुनै
है। तैपनि एउटा व्यावसायिक मान्छेले किन यसमा प्रवेश गर्नुभयो भनेर काहीँ न काहीँ जोड्ने प्रयत्न भयो, उहाँ काहीँ न काहीँ प्रयोग हुनुभयो कि भन्ने त्यो आशंका मानिस, किनभने यस्तै नै छ।
होइन, मैले बुझेँ। र अर्को एउटा कुरा तपाईँले बोलेको अर्को एउटा कुरा के छ भने गोविन्द केसीले जुन मागका विषयमा सम्बोधन गर्नुभएको थियो, त्यो मागका विषयमा सम्बोधन भन्दा पनि लोकमान सिंहलाई सम्बोधन गरेकोमा चाहिँ बढी हाइलाइट चाहिँ भयो, यो चाहिँ निश्चित हो। र यो कुरामा उहाँ चिन्तित पनि हुनुहुन्छ। मैले चाहिँ एउटा कामको लागि भनेर चाहिँ यहाँ चाहिँ मिडियाले चाहिँ लोकमान सिंह कार्कीको लागि उचालेर चाहिँ अगाडि बढाइदियो र मलाई यसमा धेरै चित्त दुखिया छ भनेर मसित चाहिँ एकपल्ट कुरा पनि गर्नुभएको थियो उहाँले।
त्यो विषय गौण, अर्को विषय महत्त्वपूर्ण। म डाक्टर शशी, यो गोविन्द केसीको मुद्दालाई र मूलत मेडिकल शिक्षामा गर्नुपर्ने सुधार र जो माथेमा आएको प्रतिवेदन यहाँहरूले पनि जो कसरत गर्नुभयो, यो समग्रमा यसलाई कसरी हेर्नुपर्छ डाक्टर साहब बताइदिनुहोस् त। किनभने समाज त काहीँ न काहीँ दिग्भ्रमित भइरहेको छ, बडा अप्ठ्यारो अवस्थातर्फ मुलुक छ, राजनीतिक अस्थिरता, तरल राजनीतिक अवस्थामा फेरि उहाँको यो अनसन जहिले पनि यस्तै बेलामा बस्ने गर्नुहुन्छ उहाँको। अब यो यसलाई कसरी सम्बोधन गर्ने बताइदिनु।
सुन्नुहोस्, हामीले इन्टरनेसनल अन्तर्राष्ट्रिय मापदण्ड हेर्नु हो भने हामीले युनिभर्सिटीलाई नकार्नु हुँदैन, विश्वविद्यालय बलियो हुनुपर्छ। किन विश्वविद्यालयको पदाधिकारीहरू त्यहाँ छन् त? नियम कानुनमा उनीहरू पनि हुनु पर्यो, उनीहरूले पनि नियम कानुन ल्याउनु पर्यो। आज विश्वविद्यालय राम्रो भएन, काउन्सिल राम्रो भएन भन्दैमा एउटा आयोगले पनि आफू सिंह भएर हिँड्नु भएन। त्यो एउटा आयोग भनेको आयोगको कमिटीले एउटा दिन्छ, त्यो एउटा स्टेक होल्डर राखेर हुनुपर्छ र काउन्सिल स्ट्रङ हुनुपर्छ। म अझै पनि भन्छु, काउन्सिलमा के के कामहरू भएका छन् कि छैन भनिकन हेर्ने निकाय भनेको माथिल्लो निकायहरू छ। यसरी काउन्सिल म अझै पनि एउटा यसको अहिले पनि सोल्युसन छ।
काउन्सिल बसोस्, एनएमए बसोस्।
त्यो कहाँनिर इरर भयो जसका कारण सबै काम गर्ने प्रयत्न भएको देखिन्छ तर काम भएको देखिँदैन, परिणामत्व यो सबबाट आउँथ्यो
हो, एक्ज्याक्टली एउटाको लिडरसिपमा माथिबाट अब मन्त्रालयबाट चाहे मन्त्रीले होस् प्रधानमन्त्रीले होस्, लिडरसिपमा ल यो यो हुनु पर्यो भनिकन सबै निकालेर राखेर यहाँहरू जस्तोले छलफल गरौँ न, छलफल भयो त, एक पक्षमा त छलफल भएको छ। म त के भन्छु भने यस्तो विषय आइसक्यो, यत्रो मान्छेको ज्यानको कुरो आइसक्यो, यहाँ मान्छेलाई महाअभियोगको कुराहरू आइसक्यो अनेक थरीबाट। यो भन्नुभन्दा पनि म त अझै पनि भन्छु, काउन्सिलले के एक दुईवटा मागमा म भन्छु, हुन त अहिले मैले भन्दा मलाई अचम्म लाग्ला, जुन एन्ट्रेन्स काउन्सिलले पनि काम गरेको छ, यहाँले यो कुरो आउँदैन बाहिर। काउन्सिलले मैले यो गरेँ भने त हिँड्दैन, म पनि त्यहाँ उपाध्यक्ष भएर काम गरेँ। परीक्षामा गुणस्तरीय भनेको के भन्नुहोस् त, पहिले हामीले परीक्षामा हेर्नु पर्यो। त्यो म यहाँलाई भन्दै जान्छु। त्यो परीक्षाको लागि हामीले एउटा के गर्यौँ भने जुन एउटा कम्प्युटर सिस्टममा गयौँ, 5 वर्षदेखि तपाईँले सुन्नुभयो होला, एउटा पनि त्यहाँ हामीले मिस्टेक अथवा कोही मान्छे यस्ता पास भयो उस्ता पास भयो भने हामी सुन्दैनौँ, किन त हुँदै हुँदैन। त्यही हाम्रो जस्तो युनिभर्सिटीले ओएमआर सिस्टममा आयो कि कम्प्युटर सिस्टममा गयो, लोकसेवा आयो भने त्यही सिस्टममा गयो, पहिले काउन्सिलले गर्यो। त्यसपछि हामीले अरू यो पिजीको एक्जामहरू ल्यायौँ। एउटा तपाईँलाई अचम्म लाग्ला, यो देशमा कडा जाँच लिँदाखेरि म एक्जाम टिप्थेँ, मलाई चाहिँ मार्छु भनिकन धम्की दिएर तपाईँलाई थाहा होला, मेरो फोन नम्बर के अरे कान्तिपुरमा आयो। काम गर्दाखेरि विद्यार्थीले कोही कोही फेल हुनेले तँलाई मार्छु भने धम्की आउँछ, त्यो हामी त त्यो एकातिर छ। तर के भने काम यो अर्को मैले उहाँको मागमा एन्ट्रेन्स एक्जामिनेसन हेर्नुहोस्, यो कुरो म उपाध्यक्ष थिएँ, दामोदर गौरेला अध्यक्ष हुनुहुन्थ्यो, म यहाँ कुरो सर्वस्व भन्नै पर्छ। हामीले युनिभर्सिटीसँग, आइएमसँग, टियुसँग, पाटनको भिसीसँग बसेर यो गरौँ भन्दाखेरि के कुरो आयो भने यो त कुरो हामीले ल्याइसकेको हो। एन्ट्रेन्स एउटै हुनुपर्छ, एक्जिट एउटै हुनुपर्छ। यो कुरा हामीले काउन्सिलले आजभन्दा 5 वर्ष अगाडि आएको मुद्दा हो। छलफल गरेर निचोडमा पुग्यो, त्यो कहाँ पुग्यो, मन्त्रालयमा गयो, सबैले मान्नु भएको छ। तर लास्टमा के हो, एन्ट्रेन्सको पैसाबाट त हामीलाई युनिभर्सिटी चल्नुपर्छ। आइएमको त्यही भन्नुभयो, पार्टीले पनि त्यो भन्दाखेरि तिनीहरूलाई बरु एन्ट्रेन्सको पैसा दिएर अथवा राज्यले दियोस् न त अलिकति भनेर भयो भने हेर्नुहोस्, यो एन्ट्रेन्स दिएर कहीँ सल्भ पनि हुन्थ्यो। अब अर्को कुरो यहाँ आयो खडे बाबा होला नि कता कता, उहाँले भन्छ पान पसेर त आकियार मलाई थाहा छैन। हेर्नुहोस् त्यहाँ पनि एउटा विभिन्न सुन्नु त्यो कहीँ बोला त्यही नहोस् भन्नुको लागि, किन सुधार त हुँदैछ नि, त्यही नहोस् भन्दाखेरि मेरै पालादेखि हामीले डाटाबेसमा गयौँ।
होइन, त्यो त्यसरी दिने गरिन्छ किनभने मान्छे छैन, तर अब ढाँटढुँडको नेपाल त यस्तै छ नि।
अब तपाईँको कुनै पनि शिक्षक आउँछ भने त्यो शिक्षकलाई काउन्सिलले बोलाएर उहिले उहिले आफूले एक्जाम दिन्थ्यो, उनीहरूले काउन्सिलमा आएर उनीहरूले चाहिँ इन्टरभ्यू दिएर परीक्षा दिएर मात्र त्यो टिचर खडे बाबु हो कि भनेर हेरिन्छ। र अब डाटाबेस छ, डाटाबेस भनेको तपाईँको उनीहरूको सबै डाटाहरू हामीले कति यो कुरो त पब्लिकलाई आज म भन्दैछु, त्यो टिचर हो किन भनिकन सम्बन्धित जस्तो अहिले नक्कली सर्टिफिकेट छानिँदैछ नि, त्यही किसिममा त्यो टिचर हो कि भनिकन सम्बन्धित विश्वविद्यालयमा उनीहरूको इन्डियाकोबाट सबै हामीले युनिभर्सिटीमा उनीहरूको सर्टिफिकेट पठाएर हेर्छौँ र कतिलाई समातिए पनि छ। अब कतिलाई मैले इन्सपेक्सन जाँदाखेरि गेट आउट भनिकन भनेको छु, शङ्का लाग्यो हामीलाई। भनेपछि के त्यो सिस्टम हो, त्यो सिस्टमलाई तपाईँले स्ट्रङ बनाउनुहोस्। यो खालि पहिले यस्तो हो भन्दा पनि अब सुधारौँ त हामीहरू कहाँ विकनेस हो। काउन्सिल बलियो हुनुपर्छ। हेर्नुहोस् आज अन्तर्राष्ट्रिय मापदण्ड छ हामी कहाँ, अन्तर्राष्ट्रिय स्तरीय मेडिकल काउन्सिललाई बरु त्यहाँ भएका कमी कमजोरीलाई सच्याउँ, हामी के किसिममा सच्याउन सकिन्छ सच्याउँ र युनिभर्सिटी बलियो हुनुपर्छ। र उहाँले जुन भन्नुभएको छ एन्ट्रेन्स र एक्जिटको यो दुईटा कुरा मात्र भयो भने पनि धेरै कुराहरूमा हामी सल्भ हुन्छ।
यो युनिभर्सिटी शिक्षण संस्थाहरू बलियो भएको भए नि यो नक्कली सर्टिफिकेटधारी चिकित्सक हुने सम्भावना थियो डाक्टर साहब।
किन
भन्थे यहाँ त लथालिङ्ग भथाभुङ्ग अवस्था पो रहेछ, त्यो कन्तुबिजोग पो रहेछ त, कहाँनिर त्यो समस्या हो जसको कारण अब अहिले जति मानिस देखिया छन् त्यो त हजारौँ छ भनेर भनिन्छ, त्यसको थप अझै त्यो इन्भेस्टिगेसन हुने क्रममै छ भनेर भनिन्छ।
यो नक्कली सर्टिफिकेट अचम्म के छ भने अब यसमा अलिकति मेरो अलिकति अलग धार छ यहाँ ऊभन्दा। नक्कली भनेको तिनीहरू डक्टर नक्कली भयो धेरै छन्, केही पर्सेन्टेजहरू नक्कली छन्।
होइन, सर्टिफिकेटै नक्कली छ नि, तल तह एसएलसीमा पिसिएलमा अथवा 11, 12मै उसको सर्टिफिकेट फेक छ भने कसरी प्रवेश पाएर त्यो चाहिँ डाक्टर भयो, त्यो त समस्या भयो नि त।
सर्टिफिकेट उहाँले एक्ज्याक्टली उहाँले के गर्नुभयो भने एकदम एकदम उहाँले के रहेछ भने मैले बुझेँ, त्यही अचम्म हेर्नुहोस्। अब त्यो के यतिका मान्छेले एप्लाई गर्छन् होइन, त्यो सिस्टममा हामी आउनु पर्यो। अब सबैको जस्तो तपाईँको लोकसेवा आयोगमा कसैले सेक्सन अफिसरमा एप्लाई गर्यो भनेपछि उसको सर्टिफिकेट जाँच हुने सिस्टम के छ, त्यस्तै काउन्सिलले पनि कतिजना शङ्कास्पदहरूलाई चाहिँ मैले अहिले भने युनिभर्सिटीमा पठाएर अनि मात्र दिन्थ्यो भन्दाखेरि त्यो सिस्टम यहाँले भने एकदम ठिक हो, त्यो सिस्टमलाई अलिकति हामीले स्ट्रङ बनाउनुपर्छ। यसलाई त कार्यदल हुनु पर्यो नि। अब नहोस् भनेको समस्या छ, यस यो सिस्टम गर्दा गर्दा पनि फुस्केको रहेछ, त्यो ट्रु हो।
समस्या चाहिँ रहेछ भने त हामी सिस्टमलेसमा काम गरिरहेको छौँ भन्ने देखियो यो घटनाले।
तर अब त्यो कसरी जाने भन्ने कुरा आउनु पर्यो। त्यो कुरा भएको हो, उहाँहरूको फेक छ। आइएससी उहाँले डक्टर पढ्नुको लागि आइएससी बिएससी कहाँ कहाँ मिलाएर जानुभयो र डक्टर पढेर पास हुनुभयो। धेरै बल्क के रहेछ भने जानुभयो, खास गरी नेपालमा पढेकोहरूको अलिक कम छ होला, विदेशमा जानेले विदेशमा सर्टिफिकेटै हेर्नु होला। अब एउटा भन्नुहोस्, म त आइयुमा छु, कतिचोटि आइयुको परीक्षा पनि हेर्छु। त्यहाँ एउटा कुनै युनिभर्सिटीको सर्टिफिकेट आएपछि हामीले हरेक स्टुडेन्टको सर्टिफिकेटलाई त्यो हो कि होइन भनिकन भन्दा त्यही युनिभर्सिटीमा हामीले हेर्नु पर्यो, त्यो पठाउनु पर्यो, त्यसको समय त हुनु पर्यो नि त। त्यसको लागि अझ टाइम लाग्छ भन्दा यी कुराहरूलाई सोचेर काम गर्ने हो भने पछि गएर नक्कली सर्टिफिकेटहरू पनि आउँदैनन् र समय त हुनुपर्छ। कहीँ न कहीँ विकनेसेस थियो। अब विकनेसेस थियो भन्दैमा सबैलाई त खराब भइस् नगरोस् भन्ने कि म मेरो मध्यमार्गको मान्छे हो। अब हामीले यसरी जानुपर्छ, तिमीहरूको यो विकनेस भयो, यसलाई यसरी सफारौँ। जस्तो मैले अघि नै भने कति कुरो काउन्सिल पनि भएको गरिसकेको कुराहरूलाई मन्त्रालयमा कहाँ फाइल छ, यसरी एउटा समन्वयमा हुनुपर्छ। र विश्वविद्यालय पनि अलिकति बलियो त हुनु पर्यो नि।
मेडिकल शिक्षामा गोविन्द केसीले जुन मुद्दालाई उठान गर्नुभयो नि, यसलाई समाधान गर्ने निष्कर्षमा पुर्याउने क्या, अब यसको निकास चाहिँ के त तपाईँको बुझाइ सुनौ त।
मेरो आफ्नो बुझाइमा के छ, उहाँको कतिपयमा मैले अघि नै दिने सम्बन्धी म धेरै सहमत छु, तर सहमत हुँदा हुँदै पनि उहाँको प्रक्रिया जुन किसिमले ठाडो आदेश भन्छ नि, त्यो किसिमको चाहिँ हुनु भएन। ठाडो आदेश होइन,
होइन, जवाफदिता त अब सरकारले सुन्दै सुन्दैन भनेकै मान्दैन, अनि यो अन्तिम अस्त्र भन्छ नि त्यो गरे भन्नुहुन्छ नि त।
किन सुन्दैन? खोइ त ग्रुप सुन्नु यसमा मैले भने अन्तिम अस्त्र त छ नि, अन्तिम अस्त्र पनि हो। हामी पनि अनसनमा बस्छौँ होला, अब फेरि यो कुरो मैले अन्त लगेँ होला, तर अनसन बस्ने थलो पनि हेर्नुहोस् त, के डाक्टरले अस्पतालले रोज्नुपर्छ? उहाँ एउटा तमाम 3 करोडको लागि बोल्नुहुन्छ, हामीलाई पनि थाहा छ भने अरू ठाउँको अस्पताललाई बन्द नगरिकन अन्त पनि गर्न सक्नुहुन्छ नि। अस्पताललाई उहाँले बन्धक बनाउनु हुँदैन, एउटा यो कुरो भयो। अर्को कुरो समाधानको कुरो म तपाईँलाई भन्छु, मैले पनि यही सोचे हो, उहाँहरू जस्तो सबै हामी छौँ, उहाँले आमरण अनसनलाई के गरी टुङ्ग्याउने भन्ने विषयमा आउनु पर्यो। अनसनमा हरेक कुरो उहाँको मात्र नमिल्ला, राज्यले केही कुरो गर्न सक्नु होला, राज्य पनि आउनु पर्यो एक ठाउँमा। र अहिले जुन एनएमएलाई भन्छु म, एनएमए पनि आउनु पर्छ। कसरी समाधान गर्ने भने एउटै कुरामा उहाँको कुरै मात्र हुनुपर्छ, यही नै हुनुपर्छ। जो अहिलेसम्म के देखेको छ, यो भयो भने भयो, होइन भने होइन, शशीले छोड तैँले छोड्ने भने उहाँले भिसीको राजीनामा माग्नुभयो, भयो त भिसीको राजीनामा उसो बेलामा मन्त्रीको माग्नु भयो त। म एउटा निर्बल थिएँ, साथीलाई मैले त ल म हट्छु भनेर हट्यो भने यसको कहानी अर्कै छ। भने मतलब के भने यसरी एडमेन्ट, हामी एउटा बौद्धिक वर्ग हौँ है। बौद्धिक वर्ग भनेपछि हामी यस्तै त्यो राजनीतिक तहमा नारा लिएर उठ्ने मान्छे होइनौँ। बहस गरौँ, बहसमा ल्याउनुहोस् न। उहिले यहाँले यति ठुल्ठुलो प्रोग्राम गर्नुभएको थियो होइन, त्यस्तै अब एकचोटि मेडिकल शिक्षालाई कसरी लग्ने भनिकन एउटा आयोगले मात्र गरेर हुँदैन, स्टेक होल्डरलाई राख्नुहोस्, अलिकति एक्सपिरियन्स मान्छे राख्नुहोस् र निचोड त आउँछ, छलफलबाट आउँदैन, राजनीतिमा आउँदैन निचोड।
डाक्टर वास्तवला यो डाक्टर गोविन्द केसी नि यो प्रयोग हुनुहुन्छ है क्या हो? बारम्बार कहिले भिसीको परिवर्तन, कहिले डिनको परिवर्तन, कहिले कसको, कहिले के, त्यो व्यक्ति फेर्ने उसमा पनि उहाँ म्याक्सिमम प्रयोग भएको देखियो। यसका पछाडि कुनै त्यस्तो तागत छ जसले चाहिँ उहाँलाई बिचरा बनाएर त्यो प्रयोग गर्छ है क्या हो, त्यो मान्छेको आशंका?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँको एउटा चाहिँ बेला बेलामा भन्ने एउटै शब्द हो कि सिनियरिटीको आधारमा, वरिष्ठताको आधारमा र कार्यकुशलताको आधारमा सबै नियुक्तिहरू हुनुपर्छ।
वरिष्ठता र कार्यकुशलता एक अलिक फरक जस्तो देखिन्छ, किनभने त्यो उसको क्षमता भएको मान्छे कनिष्ठ पनि क्षमता देखाएर जान सक्छ, अनि वरिष्ठ भनेको फाइल सिस्टम चाहिँ एकदम बुढो भइसकेपछि जाने जस्तो।
म यसमा पनि एक शब्द म पाउँ पछि बोल्न यो विषयमा।
प्लिज प्लिज हजुर भन्नुहोस्।
अब यो चाहिँ यसो छ कि अब तपाईँले कस्तो भने हामी कहाँ भएका राम्रो सिस्टमहरू चाहिँ हामीले स्वीकार पनि गर्नुपर्छ। जस्तो आर्मीमा, जस्तो पुलिसमा, त्यहाँ त सिस्टम छ नि, सिस्टमले उनीहरू आउँछन् होइन, चाहे 2 महिना होस्, चाहे अदालतमा पनि। मैले नेपालमा देखेको तिनवटा संस्था छ, आर्मी, पुलिस, आर्मीका दुईवटा संस्था भयो, आर्मी, पुलिस र अदालत गरेर चारवटा संस्था। चारवटा संस्थामा कार्यकुशलता र वरिष्ठताको आधारमा मान्छे आइरहेछ। त्यो सिस्टम भयो भने तपाईँको अहिलेको जस्तो लथालिङ्ग भताभङ्ग हुँदैन। हामीले जति धेरै यहाँ एडभोकेसी गरे पनि आज देशको यो दुर्गति हुनुमा हामी सबैको योगदान छ। म तपाईँलाई भन्छु,
मूलत राजनीतिक व्यक्तिहरू जिम्मेवार छन् कि अरू त्यसमा अरू थप जिम्मेवार छ?
हामी सबै जिम्मेवार छौँ। यसो यो र त्यो भनेर राजनीतिक भनेर उहाँलाई भन्ने पनि होइन, हामी चाहिँ एकदम चोखा छौँ भनेर हामी चोखा पनि छैनौँ। हामी कुरो सबैको संलग्नता भएर आजको देशको यो दुर्गति हुनुमा हाम्रो बराबर हैसियत छ गराउनुमा।
अब बताइदिनुहोस्, जो उहाँले अब यो निकासको जो हामी कुरा गर्छौँ नि, उहाँले मुद्दा उठान गर्नुभयो, अब यसलाई सम्बोधन गर्ने र यसको चाहिँ उचित निकास चाहिँ के हुन सक्छ?
यसको उचित निकास भनेको सरकारले चाहिँ वार्ता तुरन्तै सुरु गरेर निकास निकाल्नुपर्छ। किनभने तपाईँले अहिले सोधेको प्रश्नमा चाहिँ बडो दुर्भाग्यपूर्ण तपाईँलाई म भन्दैछु कि अहिलेसम्म सरकारले कुनै पनि पहल गरेका छैन। किनभने योभन्दा अगाडि तपाईँको सचिवहरू जान्थे, त्यसपछि मुख्य सचिवहरू जानुहुन्थ्यो, त्यसपछि माननीयहरू जुन जानुहुन्थ्यो, गएर उहाँको समस्या भएर गभर्मेन्टलाई एउटा चाहिँ प्रेसर गर्नुहुन्थ्यो। तर यसपटक एउटा चाहिँ सायद विश्वविद्यालयको परिपत्रले अख्तियारको चाहिँ अलिकति बढीको हस्तक्षेपले गर्दाखेरि अहिले मान्छेहरू खुलेर आएर यसरी कुरा गर्न चाहँदैन। हाम्रै साथीहरू पनि धेरै त्रसित छन्। तर म तपाईँलाई के भन्छु,
किन अख्तियारको दायरामा आउने सम्भावना हुन्छ भनेर डराएर?
तर तपाईँले बोलेको एउटा चाहिँ गजब लाग्यो मलाई। अहिले विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा, चिकित्साशास्त्र अध्ययन संस्थानमा, महारानी क्याम्पसमा डिन कार्यालयभित्रका 30 जना जति मान्छेलाई त अख्तियारले तपाईँको चाहिँ पत्र काटेको छ, त्यो दायराभित्र छन्। र अब त्यो अब के के नमिल्या हो थाहा भएन होइन, किनभने हरेकले
हो, बडा ठिक भन्नुभयो। अख्तियारले कतिपय डाक्टरहरूलाई त्यो पत्र काटेको, मेडिकल कलेजहरूलाई पनि कतिपय विषयमा त्यहाँका पनि केही बदमासी पक्षलाई ख्याल गरेको हुनाले त्यो अख्तियारलाई चाहिँ बढ्ता टार्गेट बनाएर गोविन्द केसीलाई प्रयोग भएको छ है भन्ने यो दृष्टिकोण पनि छ।
होइन
कुनै मैले कुनै लोकमानको फेभरमा यो विषय मैले उठान गरिरहेको छैन, आम सञ्चार माध्यममा त्यसरी आएको छ, यो पार्ट पनि छ।
होइन सुन्नु न, अब यो कस्तो भन्नुहुन्छ भने अब म चाहिँ के को फेभर म समर्थन गर्न सक्दिनँ भने सरकारी निकायहरू सबैलाई कमजोर बनाएर यो देश बलियो हुँदैन सर। हामीले बनाउने नै भनेको सरकारी संयन्त्रहरू बलियो हुने, पारदर्शी गराउने, सक्षम हुने भए नै हुन्छ। आज तपाईँलाई म बताउँछु, आज आर्मी मेडिकल कलेज खोल्यो, धेरै राम्रो भयो, तर त्यही तपाईँको धनगढीमा चाहिँ खोलिदिएको भए कति राम्रो हुन्थ्यो होला भन्नुहोस्। पुलिसले मेडिकल कलेज खोल्छु भनेर लाग्यो, अहिले बिचमा चाहिँ अब गोविन्द केसीका कारणले रोकिरहेछ।
हो, यसमा मैले अलिकति जोड दिएँ डाक्टर साहब, के त नयाँ मेडिकल कलेज अब खोल्नै नपाउने, फेरि त्यसो गर्ने गोविन्द केसीजी फेरि बस्ने उपत्यकामै पनि जस्तो प्रहरीले खोल्नु पर्यो भने अथवा कुनै उसले खोल्नु पर्यो भने पनि, अनि यो त अलिक समस्यामा गएन?
एकैछिन त्यही त, यो झापामा खोल्नु भएको भएदेखि गोविन्द केसीले को माग पनि सम्बोधन हुन्थ्यो, सरकारका निकायहरू पनि सक्षम हुन्थे। अब सब भएपछि तपाईँले अहिले भने जस्तै 10वटा मेडिकल कलेज काठमाडौँ उपत्यकामा अनि 9वटा चाहिँ नेपाल बाहिर भनेपछि काठमाडौँ उपत्यकाको त्यत्रो वेट के छ भने
डाक्टर साहबलाई त्यस्तो लाग्दैन कुनै माफियाहरूले डाक्टर गोविन्द केसीलाई प्रयोग गरिरहेछ भन्ने जस्तो त लाग्दैन? अर्को पक्षलाई पनि माफियाले प्रयोग गरेको छ, यो पक्षलाई नि प्रयोग गरेको छ। गोविन्द केसी यस्तो राम्रो व्यक्तित्व जसको यति राम्रो छवि छ, त्यो छविलाई सेल गरेर बदमासी गरे भनेर भन्ने दृष्टिकोण छ।
म तपाईँलाई के एस्योर गर्छु भनेदेखि 100% कुनै पनि माफियाको गोविन्द केसीसित संलग्न छैन।
तर कतिपय त संस्थागत रूपमा लागे, जुलुसमा तिनीहरूको सहभागिता देखियो, यी मान्छेहरू यी त डलरका डलर मणिहरू पनि सक्रिय छन् भनेर आइरहेछ। अनि
होइन, यो मान्छेले गफ गरिदिने, अब त्यो बनभोज गफ गरिदिने अर्कै कुरा हो, हेर्नु चिया गफ गरिदिने अर्कै कुरा हो। र गोविन्द केसीलाई चाहिँ हाम्रो एउटा कल्चर के छ, हाम्रो संस्कृति के बसेको छ भने मान्छेको अलिकति व्यक्तित्व विकास हुने बित्तिकै हामीले धेरै धेरै चाहिँ आलोचना प्रत्यालोचना गर्छौँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो नेपालीको एउटा संस्कृति नै भइसकेको छ। आजका दिनसम्म गोविन्द केसी कुनै पनि माफियाकोले अनसन बस भनेर सत्याग्रहमा बस भनेर बस्ने मान्छे होइन। र मलाई उसको भविष्य चाहिँ अझै मैले देख्छु, अब तपाईँलाई अचम्म लाग्ला, अझै 2-3 पटक उहाँ अनसन बस्नुभयो भने he will be the great leader of the Nepal.
प्रधानमन्त्री
होइन, प्रधानमन्त्री भनेको फरक हो, होइन, शक्तिको राजनीति भने फरक होइन, त्यसरी नलैजाउँ। सत्यको राजनीति र शक्तिको राजनीति होइन, होइन उहाँलाई भने त्यो चाहिँ मलाई लाग्दैन, उहाँ त्यति पोलिटिकल मान्छे, राजनीतिज्ञ मान्छे हो जस्तो लाग्दैन, होइन
होइन, क्रमशः प्राप्त हुन्छ नि पोलिटिक्समा गएपछि त प्रधान। किन अन्ना हजारेकै अनुयायी भएर त्यहाँ चाहिँ अनेक केजरीवालहरूको पैदा भयो।
होइन। अब त्यो अरू पैदा हुने सम्भावना छ फेरि, तर गोविन्द केसीको जुन सत्याग्रह छ, जुन एउटा भिजन छ, एउटा चाहिँ मान्छेले सेवा पाउनु भन्ने छ। अर्को एउटा कुरा के भन्नुहुन्छ भने आज म तपाईँलाई एउटा रमाइलो कुरा बताइदिन्छु। आज डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। डाक्टर साहबको जिन्दगीमा मलाई थाहा छैन, मैले सत्य बोल्छु होला, डाक्टर साहबको जिन्दगीमा सायद उहाँले पैसा तिरेर पढेको एसएलसी पछिको कुनै पनि छैन। र उहाँ जस्ता डाक्टरहरू जो एसएलसी पछि माथिसम्म पढ्दै जुन सरकारले पैसाको तिरेर गएर उहाँहरूले कतिजना बिरामी त्यहाँ हेर्नुहुन्छ मलाई बताउनुहोस्।
राज्यले त्यत्रो रूपमा लगानी गर्यो, तर नागरिकप्रतिको जिम्मेवारीबाट चाहिँ च्युत भइरहेछन् सबै, एकदम कम्प्लिट एउटा आय आर्जनमा मात्रै कम।
लगानी गर्यो, च्युत भइरहेको छ सबै, होइन? यसमा होइन आय आर्जनमा मात्रै गयो। त्यसो भएको हुनाले तपाईँको चाहिँ के अरे लाखौँ लाख रुपियाँ तिरेर भर्ना भएका विद्यार्थीले जनताको सेवामा महँगो पर्छ भन्ने जुन एउटा विवाद आइरहेछ नि, हिजो चाहिँ सिटिया पढाएको मान्छेले त तपाईँको चाहिँ सिटिया बिरामी त हेरेको छैन, उनीहरूले पैसा ल्याएको छैन, सबभन्दा महँगो फिस उहाँहरूले लिनुभएको छ। आजको दिनसम्म सबभन्दा बढी फिस लिने सरकारले लगानी गरेको पैसामा पढेका डाक्टरहरूले बढी बढी चाहिँ फिस ल्याएको छ आजको दिनसम्म। यो चाहिँ सत्य छ। फेरि
डाक्टर शशीले एउटा प्रश्न उठाउनुभयो, शिक्षण अस्पतालमा गोविन्द केसी जस्तो जिम्मेवार मान्छे त्यहाँ बिरामी जाँच्नु पर्ने त्यस्तो ठाउँमा अस्पतालमा उहाँले अनसन बस्न मिल्छ भन्ने एउटा प्रश्न गर्नु।
अब मिल्छ, सुन्नु न, यो सत्यको आग्रह गर्ने जसले सत्याग्रह गर्छ, जसले असहयोग गर्छ, त्यो बस्छ कहाँ भन्नुहोस्, कहाँ बस्छ त्यो? बाटोमा पाए बाटोमा बस्छ, शिक्षण संस्थामा पाए शिक्षण संस्थामा बस्छ, कहीँ पनि पाएन घरमा बस्छ, कहाँ बस्छ? सार्वजनिक ठाउँमा बस्छ। त्यो मध्येमा एउटा मध्येमा सार्वजनिक ठाउँमा उहाँ बस्नुभयो। तर केही हाम्रै साथीहरू पनि तपाईँ शिक्षण संस्थामा गएर गोविन्द केसीको विरुद्धमा चाहिँ नारा जुलुस लगायो, नारा जुलुस लगाउन पाउने कि नपाउने? त्यो चाहिँ छलफलमा आउनुपर्छै पर्दैन। तपाईँको कलङ्कीबाट तपाईँको जुलुस लिएर आएर, के अरे स्वयम्भूबाट जुलुस लिएर आएर शिक्षण अस्पतालमा तपाईँको नारा जुलुस गरेका छन्, भाषण गरेका छन् हस्पिटलभित्र, पेरिफेरीभित्र। कमसेकम गोविन्द केसी त साइलेन्ट भएर चुप लाएर बिस्तारा सुत्या त छ।
डाक्टर शशी के भन्न खोज्दै हुनुहुन्थ्यो कृपया?
युवराज, मैले एक दुई कुरा भन्ला उहाँको शब्दमा, उहाँको म कुनै विरोधी भाषामा बोल्ने मान्छे पनि होइन। एउटा कुरा उहाँसँग के असहमत भयो भने हामी बौद्धिक वर्ग नेपालको नियम कानुन अनुसार मानेर बस्ने मान्छे, त्यो नियम चेन्ज भयो भने होला हामी अर्को नियममा हामी जान्छौँ होला। तर उहाँले एउटा त्यत्रो प्राध्यापक हुनुहुन्छ, उहाँले के हेर्नु भएन भने हामी त्रिवीको नियम अनुसार काम गर्दैछौँ। त्रिवीको रातो किताब आजसम्म रातो किताबबाट काम गर्दैछौँ भने रातो किताबमा कहीँ पनि वरिष्ठता त्यो भन्ने कुरो छैन। प्राध्यापक मध्ये, प्राध्यापक तपाईँलाई थाहा होला, प्राध्यापक र सहप्राध्यापक मध्येबाट डिन हुनेछ दक्षताको आधार भनेपछि अब हेर्नुहोस्, म उहाँको कुरालाई आज पब्लिकलाई भन्न चाहन्छु। मेरो उहाँ त मैले उहाँलाई समर्थन गरिकन हो डाक्टर साहब, राम्रो कुरो भनिकन पहिलो र दोस्रोमा मै मेन डक्टर हो उहाँको, तपाईँलाई भन्न चाहन्छु। मैले उहाँलाई के भने हो कुमुद काफ्ले जब हुनुभयो अब हामी कहाँ ट्रेन बस्यो पनि भन्यो, मैले समर्थन गरेँ हो, म प्राध्यापकसँग सभा पनि थिएँ, मैले गएर बोलेँ। तर मलाई कहाँनिर उहाँसँग कोटो हो भने हाम्रो पर्सनल कुराले गर्दा मेरो विरोध गर्नु उहाँले। हेर्नुहोस्, त्यही नियममा हामी आएको भए कसैले बोल्दैन थियो। अब यसरी मैले नाम लिन चाहन्न, एकजना डाइरेक्टर जब त्यत्रो अस्पताल डाइरेक्टर नियुक्त हुनुभयो, एउटा कनिष्ठ मभन्दा पनि धेरै पछिको एउटा मान्छे आउनुभयो, म नाम लिन चाहन्न, तपाईँ बुझ्नुभयो, तर उहाँ सक्षम हुनुहुन्छ, म मान्छु। अहिले उहाँ डाइरेक्टर हुनुभयो, हामी धेरै काम गर्नुहुन्थ्यो, त्यो पनि भन्छु म। सक्षम भन्दा उहाँले के भने ए त्यो राम्रो, मैले भने उहाँको विरोध गर्ने, उहाँहरू पनि त्यति विरोध गर्नु हुन्न होला गोविन्द केसी। व्यक्तिगत रूपमा मेरो त साथी हो होला, सँगै पढेको, सँगै काम। मैले उहाँलाई भने ए यो किसिमले तिमीले हेर, यो त आयो मान्छे, यो तिम्रो भाइ भने ए छोडिदेऊ, तिमी खालि किचिज गर्छौ, यो त एउटा सक्षम मान्छे हो, ठिक छ, मैले माने। त्यसपछि सहायक डिन, राजनीतिक तौरले एउटा सहायक डिन आउनुभयो, मभन्दा पछिको साथी। त्यो कुरामा पनि उहाँले मैले भने किन ल्याउनु भन्दै भएको भएको छोडिदियो, यस्तै हो। अनि आफूलाई मन पर्यो भने भएको छोड्यो, सिद्धान्तमा लाग्नुहोस् न। म अहिले पनि म पनि वरिष्ठता भन्ने मान्छे हो, म पनि लाग्थेँ, तर उहाँ दुईचोटि उहाँको मान्छे भनिकन उहाँले छोडिदिनु भयो। अहिले पनि दिनको पाला आइरहेको छ, फलानु सोध्नुहोस् विषयलाई, सोध्नुहोस् शिक्षा मन्त्रीलाई, उहाँले पत्र लेख्नु भएको छ फलानु फलानुबाट दिनु हुनुपर्छ भनिकन। अनि व्यक्तिगत रूपमा मैले उहाँलाई के, अनि मैले साथ छोडिदिएँ, म पनि एउटा योग्य मान्छे थिएँ। अनि के हुन्छ भने जब अहिले पनि के छ, व्यक्तिगत रूपमा जब जानुहुन्छ नि, उहाँको धेरै कुराहरू मैले अघि उहाँसँग समर्थन गरेँ भनिहालेँ। शिक्षा गुणस्तरीयमा जाउँ, बाहिर खोल्नुपर्छ र यहाँ खोल्नु हुनु भने म भन्दिनँ, क्राइटेरिया मिलाउनुहोस्, कन्ट्रोल गर्नुहोस् भनिकन यति हामी कुराहरू मिल्छौँ। अनि अर्को कुरो मैले यहाँलाई भन्ला, यहाँले बोल्नुहुन्न भन्नुभयो, अब अरूलाई मैले व्यक्तिगत भनिहालेँ फेरि कसलाई महाअभियोग लाने कसलाई लगाउने भन्ने कुरो गोविन्द केसीजीले अस्पतालकोबाट भन्ने होइन, गुणस्तरीय शिक्षाको भन्नुहोस्, हामी अझै पनि उहाँको साथमा छौँ। जब व्यक्तिगत रूपमा आऊ, भोलि उहाँले यो मन्त्री भएन यसको राजीनामा दियो भन्नु होला, हामी उहाँको पछि लाग्न सक्दैनौँ नि। कि कुनै ठोस कुरा आओस्, मेडिकल एजुकेसनको बारेमा हामी धेरै समर्थक छौँ। उहाँको 100% भने 90% कुरामा म पनि सहमत छु, सहमतै हुन्छु। म आन्दोलनमा लागेको मान्छे हो, अहिलेसम्म आन्दोलन गरेर आएको, त्यसकारण व्यक्तिगत हजुर
उहाँको त्रुटि चाहिँ कहाँ देख्यो? जस्तो गोविन्द केसीले जुन अभियान प्रारम्भ निरन्तर गरिरहनु भएको छ, लामो समयदेखि अनसन बस्ने, फेरि छोड्ने, फेरि अनसन बस्ने, यो यसलाई कसरी लिनुपर्छ डाक्टर साहब?
हेर्नुहोस्, सुन्नु, उहाँको कुरामा एउटा फेरि म असहमत हुन्छु। गोविन्द केसी भनेको उहाँले भन्नुभयो ठुलो मान्छे हो, मेरो साथी लिडर हो, भोलि गएर देशको कुनै ठुलो मान्छे हो, त्यस्तो ठुलो मान्छे हुने बुद्धि उहाँ बडा, म भन्छु नि उहाँ निष्पक्ष एकदम, कोही छैन उहाँको, हामीलाई त्यो पनि थाहा छ, म त उहाँको भक्त पनि हुँ। तर जब तपाईँ व्यक्तिगत रूपमा आक्षेप लाउनुहुन्छ नि, त्यहाँ केही स्वार्थ छ भने देखिन थाल्छ।
यसको पछाडिको त के कारण हुन सक्छ?
अहिले पनि यस उहाँले होइन भन्नुभयो, म त त्यहीँ छु नि बाबा, उहाँको कोठा अगाडि म छु त्यहाँ, सधैँ हामी हेर्छौँ उहाँलाई। तर उहाँले कहिले पनि हामीहरूसित छलफल गरेर त्यो उहाँको सीमित मान्छेहरूसँग छलफल गर्ने, उहाँको आसेपासेसँग, उहाँको आसेपासेले हामीले सोध्दै सोध्दैन, उहाँहरू आयो भने अर्कै कुरो हुन्छ हामीसित भने मात्र निहित केही व्यक्तिहरूलाई मात्र लिएर र को को दिन हुनु पाउनु भएको थिएन उहाँहरूसँग उहाँको सम्बन्ध हुन्छ। फेरि भन्दाखेरि के अरे म उहाँलाई अझ व्यक्तिगत रूपमा नलिनुहोस्, उहाँ जस्तो ठुलो मान्छे, म उहाँलाई आदर गर्छु, साथी हो मेरो त भित्र आत्माले भन्छ त्यो सुत्दाखेरि। अनि एउटा भन्नुहोस् एउटा कुरो, म डिन हुँदाखेरि उहाँलाई पत्र लेखेँ, साथीको नाम पत्र बुझाउन म गएँ, मलाई उहाँको आसेपासेले छिर्नु दिएन, यो कुरो उहाँलाई भन्छु आज। म के एउटा मेरो साथी जानेपछि के भने ल भयो डिनको नाताले होइन, म गएर एउटा साथीको नाताले हेर्न जान्छु भनिकन मेरो कोठा छेउमा आन्दोलनमा बस्नु भएको थियो। म जाँदाखेरि उहाँले के भन्नुभयो, ससिला आउनु नदे, मैले सुनेको छु, तैपनि म जबरजस्ती गएर डिन होइन, एज ए डक्टर तिम्रो पहिलेको डक्टर म नै डर छु यो कुरामा बस्छु भनिकन मेरो साथीलाई हुत्यारमा गएर बसेँ, म चुप्लाएर बसेँ। एक शब्द मैले बोल्दाखेरि अहिले मलाई टाउको दुखेको छ, जाऊ हेर्नुहोस् साथीलाई किन छलफल गर्नुहुन्न, उहाँलाई अगाडि ल्याउनुहोस् म कुरा गर्छु, किनभने उहाँको सिद्धान्त माने मान्छे। अनि अर्को कुरो जुन व्यक्तिवादी हुने बित्तिकै अहिले आइकन महाअभियोगको कुरा, लोकमान सिंहको कुरा आयो, सुन्नुहोस् यो हामीले बोल्ने विषय होइन। डक्टरले मैले को ठिक त छैन भोलि गएर मैले मन्त्रीलाई राजीनामा दिएँ भने म अनसन बसौँ, त्यो मन्त्री चोर भनौँ, त्यो माफिया भनौँ, उहाँको मन परेको मान्छे असल मलाई यहाँ भन्छु। त्यही बेलामा उहाँलाई पनि थाहा थियो, उहाँ पनि सँगै हामी थियौँ। पहिलो र दोस्रो अनसनमा उहाँले भाषण गर्दाखेरि इमान्दार डक्टर भनिकन मलाई भन्नुभएको थियो र त्यो कान्तिपुर टिभीमा तपाईँले खोज्नु भने अहिले पनि छ होला। 2 वर्ष अगाडि म इमान्दार भएँ, 2 वर्षमा माफिया भएँ त भन्नु व्यक्तिगत रूपमा हो किन? त्यसकारण म अझै उहाँलाई के छ प्लिज
व्यक्ति असल तर काहीँ न काहीँ प्रयोग हुनुहुन्छ होइन भन्ने तपाईँको
सुन, यस प्रयोग हुनुभएको छ होला, मलाई थाहा, म त्यति भित्र जान्न पनि जान्न। यो कुरो मलाई आजकल कस्तो छ भने फ्रस्ट्रेटेड हुन्छ नि, यो कुरो कुरै नउठ। मलाई कोही साथीले गोविन्द केसी भने यहाँले आज भन्नुभयो आओ, धेरै मलाई मिडियामा भनेको थियो, मैले साथी रिसाउनु पनि भयो होला अस्ति, म मिडियामा किन नगएको थिएँ, मैले उहाँलाई एउटा खुल्ला पत्र लेखेको छु, मैले अस्ति मात्र एउटा नयाँ पत्रिकामा। बरु उहाँ त्यस्तो हुनुहुन्छ भने म त उहाँलाई सदा स्वीकार गर्छु। हामी उहाँ डिन भएर आइदिनुहोस्, उहाँ भिसी हुनुहोस्, सबैलाई राख्नुहोस्, नियम कानुन भन्नु। हेर्नुहोस्, बोल्न त नारा त म पनि दिन सक्छु, जनआन्दोलन उहाँ मैले नारा दिएर यत्रो हस्पिटललाई उचालेको होइन, तर नारा दिन सहिलो, सबैलाई शिक्षा चाहियो, स्वास्थ्य चाहियो।
यो व्यावसायिक मानिसहरू काहीँ न काहीँ यो पोलिटिकल इन्ट्रेस्टबाट गाइडेड भएर किन लाग्न थाले डाक्टर साहब यो?
यस अलिकति गएको हो कि सुन्नुहोस्, त्यसकारण उहाँ जब शिक्षा उहाँले भन्नुभएको थियो तमाम हस्पिटलकाले समर्थन गरेका थिए। अहिले उहाँले जुन भने अख्तियारको उसले डरले त्यो मात्र होइन, तपाईँ गएर व्यक्तिगत रूपमा एकचोटि मासमा व्यक्तिगत रूपमा सबै प्रोफेसरलाई सोध्नुहोस् उहाँको मागको बारेमा, धेरैले धेरै समर्थन पनि उहाँले गर्नु। तर व्यक्तिवादी जब भएर फलानालाई महाअभियोग लगा, फलानालाई यो काम भएन, उहाँके संविधानभन्दा माथि हो त संसद छ, अर्को निकाय कुरा उठाउनु अर्कै कुरो, त्यो नभइकन म अनसनै तोड्दिनँ भन्ने त अब यसको मतलब मैले आज देखेको हाम्रो लोकमान सिंह कार्कीजीलाई महाअभियोग नभइकन उहाँले अनसन नतोड्ने हुनुभयो, यो मेडिकलको कुरा पास नभइकन भएन, त्यो गर्नुभन्दा कहीँ न कहीँ निकासमा तपाईँलाई निकास पनि हुन्छ। उहाँले डक्टर भएर अनसन नगर्नु, किन उहाँ पनि एउटा राम्रो, हेर्नुहोस् उहाँ यति राम्रो डक्टर हो, हड्डीको भन्नुहुन्छ भने केही पऱ्यो भने हामी उहाँलाई पनि देखाउँथ्यौँ, उहाँ राम्रो डक्टर हो। त्यस्तो मान्छेले आफ्नो साइड पनि अलिकति लिएर यी कुराहरूलाई सल्भ गर्नेमा जाउँ न। मेरो गोरुको भारै टेक्का भन्नुभयो भने न त तपाईँ राजनीतिमा जानुहुन्छ, पछि उहाँलाई त्यस्तो भन्छ भने डक्टरै छोडौँ आउनुहोस्, उहाँले भन्नुभयो भोलिको राष्ट्रपति हुनुहुन्छ होला, उहाँलाई प्रधानमन्त्री हुनुहुन्छ होला, अनि काम गरेर फिल्डमा आउनुहोस् न। आज नारा दिएर सबैलाई फ्री एजुकेसन, मैले भन्दा अब पब्लिकलाई कस्तो लाग्छ, मैले पनि भने एमडी एमएस फ्री हुनुपर्छ, फीलाई घटाउनुपर्छ। एउटा तपाईँलाई भनौँ, काउन्सिलले उहाँलाई कतिलाई थाहा छैन काउन्सिलले मैले यो गरेँ भने फीको बारेमा पनि काउन्सिलले यति कहीँ पनि नियममा काउन्सिलको अधिकार छैन फीको बारेमा, तर हामीले नै युनिभर्सिटीका प्रोफेसर युनिभर्सिटीको स्टेक होल्डर राखेर फीलाई घटाउनुपर्छ भनेर मन्त्रालयमा डिस्कस भयो 5 वर्ष अगाडि। त्यो कहाँ गयो त फेरि मन्त्रालयले हेर्नु पर्यो।
तर मेडिकल कलेजका नाममा ब्रह्मलुट छ, अब त सम्पन्न मात्रै डाक्टर हुने, राम्रा पढ्ने त हुनै नसक्ने त्यस्तो अवस्था पुग्छ।
सुन्नुहोस् न, यो होइन यो एकदमै एकदमै गलत कुरा हो। कहीँ न कहीँ विकनेस छ, छैन म भन्नै भन्दिनँ, तर यत्रो मेडिकल एजुकेसनमा अहिले यतिवटा कलेजले गरेको योगदानलाई हामीले बिर्सिदिन्छ? यसको मतलब उनीहरूले पढाएका डाक्टरहरू चोर फटाए। आज यत्रो देशमा हेर्नुहुन्छ भने काउन्सिलको परिषदमा हेर्नुहुन्छ भने नेपालबाट पढेको कुनै पनि कलेजबाट पढेकाहरू 90% पास भएको छन्, कहीँ त 100% छन् एक्जाममा। अनि बाहिरबाट आएको जुन छ बरु फेल भएका मान्छे चाहिँ नि शुद्ध हुने भए, यहाँका मान्छे खराब भए।
हो, कहाँ त्रुटि छ त्यो त्रुटिलाई समात्नुहोस् न। फलानालाई फलाना भन्नुभन्दा पनि त्यत्रो उनीहरूको योगदानलाई छोडिदिनु त हामीले त्रुटि छ भने सत्यौँ। त्यसकारण उहाँलाई मेरो विनम्र अनुरोध एउटा के छ भने उहाँ जस्तो डाक्टरले यो व्यक्तिवादी नभएर कसैलाई अभियोग लगाउँछु भन्नुभन्दा पनि शिक्षामा के ल्याउनुहोस्, अनि फ्री एजुकेसन गभर्मेन्टले कहाँसम्म दिन सक्छ हामी हेरौँ। एमडिएमएस लाने एउटा कुरो, यदि यो सबैको जरो आयोग मात्र होइन है, आयोगले अहिले मैले सुन्छु अलिअलि हेर्दाखेरि कहीँ चाहिने मैले एकचोटि म तपाईँलाई आजै भन्छु उहाँको कुरा, मैले यस्तै म एक्जाममा गएको थिएँ, म नाम्समा एक्जाममा जाने, पाटनको भिसीलाई के अरे यो नाम्सको भिसीलाई सोध्नुहोस्, यो अहिलेको जुन आएको छ उहाँहरू सन्तुष्ट हुँदैन, किनभने युनिभर्सिटीको यो चाहिँ नि हाम्रो अधिकार लग्यो भन्छन् भने कहाँ सन्तुष्टि छ त?
डाक्टर बास्तोला, म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, इन्सर्टमा बताइदिनुहोस्, यो नक्कली सर्टिफिकेटधारी डाक्टर यो विषय पनि यसैमा जोडियो। डाक्टर केसी अनसनमा हुनुहुन्छ। अब समग्रमा तपाईँको दृष्टिकोण, तपाईँको विचारमा इन्सर्टमा मात्रै भनिदिनुहोस्, यो निकास के त, समस्या सुल्झाउने कसरी?
यो गोविन्द केसीको मागलाई सरकारले तुरुन्त सम्बोधन गर्नुपर्छ। अहिले मलाई शशीजीले भनेको कुरामा के भने उहाँभित्र धेरै ठुलो पीडा छ, जति पीडा मसित छैन होइन, त्यो पीडा भएको हुनाले उहाँले त्यो आशय व्यक्त गर्नु स्वाभाविक प्रक्रिया पनि हो। तर के भने अहिले चाहिँ गोविन्द केसी आज बिस्तारामा 11औं दिनसम्म जुन व्रत बस्नु भएको छ र फास्टिङ गर्नुभएको छ, सत्यको आग्रह गर्नुभएको छ, र त्यसलाई हामीले चाहिँ राजनीतिकरण गरेर ध्रुवीकरण गरेर त्यसलाई अनावश्यक विवादमा लिएर आएर हामी कसैलाई फाइदा छैन। त्यो भएको हुनाले म चाहिँ तपाईँको यो सार्वजनिक मिडिया मार्फत के भन्न चाहन्छु भने सरकारले जति सक्दो चाँडो सानातिना मसिना कुराहरू गरेर हामी कहिले पनि देश विकास पनि हुँदैन, हामीले देश विकास पनि गर्न सकेनौँ। देशको अभिगति हरेक क्षेत्रमा यो दुर्गति भएर गएको छ। त्यसो भएको हुनाले यसको निकासको लागि म त चाहन्थेँ, मैले चाहेर मात्रै हुँदैन, गोविन्द केसी जतिको मान्छे सत्यको आग्रह गर्ने 100 जना मात्रै मान्छे भयो भने देशले एउटा चाहिँ फड्को मार्थ्यो। किनभने हाम्रो शशी डाक्टर साहबले भने जस्तै, किनभने हामी सबैले गरेर चाहिँ देशको यो अभिगति भएको त हो, किन हामी ठुल्ठुलो गफ गर्नु पर्दैन, मैले गरेर देश विकास हुँदैन। हेर्नुहोस्,
तर उहाँले त पहिले अनसन तोड्नु पर्यो नि, किनभने यो गर्न त लामो प्रक्रिया लाग्छ। पार्लियामेन्टमा अब तपाईँ लोकमानको विषय पनि जोडिया छ, त्यो दुई तिहाई बहुमतले महाभियोग लगाउन तपाईँ संविधानमा त्यो व्याख्या बडा गाह्रो छ, कठिन छ। त्यस्तै अरू विषय पनि त्यो सहमतिमा पहिलो कुरा त उहाँले अनसन तोड्ने, सरकार र उहाँ बिच बसेर कुरा गर्ने, अनि त्यसपछि बिचको बाटो निकाल्नु पर्यो। त्यसको लागि केही सम्भव छ?
सम्भव छ, सम्भव नहुने त कुरै भएन नि। किनभने लोकमान सिंह कार्कीको चाहिँ जुन मुद्दा आइरहेछ यो चाहिँ गौण विषय हो कि यो तपाईँको मिडियाले मात्रै प्रचार प्रसार गरे, उहाँको वास्तवमा त्यो इन्ट्रेस्ट पनि होइन, होइन
त्यो किन जोड्दै अर्को पक्षले बढ्ता
होइन हाइलाइट गरिदियो अब त्यो होइन 1 2 3 4 5 6 8 10
हस्तक्षेप नहोस्, लोकमानको त्यो रूपमा हस्तक्षेप नहोस् भन्ने मात्रै आशय हो, तर्साउन खोजे।
भन्ने मात्रै हो। होइन, मैले त्यो के अरे काठमाडौँ विश्वविद्यालयको तपाईँलाई उदाहरण दिएँ होइन। अब होला, अब त्यहाँभित्र गर्ने मान्छेले हरेकले हरेक किसिमले प्रोभोक गर्छौँ नि हामी त होइन। र त्यसमा लोकमान सिंह चाहिँ उहाँको मैले असाधारण व्यक्तित्व भएको मान्छे हो उहाँ चाहिँ, उहाँ त्यता सानोतिनो कुराले त्यो डग्ने मान्छे पनि होइन, होइन। किनभने त्यो लेभलमा पुग्नलाई त त्यही किसिमको चरित्र चाहिन्छ नि, बिना चरित्र त त्यो लेभलमा पुग्नु मान्छे त होइन नि। जस्तै गोविन्द केसी त्यो चरित्रले त्यहाँ पुग्यो, लोकमान सिंह कार्की पनि त्यही चरित्रले त्यहाँ पुग्यो। किनभने त्यो त त्यो मिलाए मिल्ने कुरा हो कि कुनै ठुलो कुरै होइन त्यो। गोविन्द केसीलाई के थाहा छैन संसदले पास नगरिकन चाहिँ महाभियोग हुँदैन भन्ने।
त गोविन्द केसीले, म कार्यक्रमको अन्तिममा आएँ, यो मेडिकल शिक्षामा जुन सुधारको कुरा गर्नुभएको छ, यो विषयलाई सरकारले गम्भीर रूपमा लिनुपर्छ र अहिलेसम्म लिएको छैन र खालि ढाँटढुँट छलछामको मात्रै काम हो, अन्यथा अप्रिय अवस्था सिर्जना हुन सक्छ, नोक्सान हुन्छ मुलुकलाई। यहाँको भनाइ यही हो नि त।
ए ए।
हस्, यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, प्लिज केही।
म पनि एउटै सल्लाह उहाँलाई कि यसरी उहाँले एउटा पहिले आमरण अनसनलाई पहिले छोडिदिउँ, छोडेर स्टेक होल्डरहरू सबैलाई बोलाउँ, सबैलाई बोलाएर छलफलको विषयमा लगेर यो किसिमले गर्नु हो। र आमरण अनसन कुनै व्यक्तिवादी रूपमा गर्नुहुन्छ भने मेरो विनम्र अनुरोध छ, अस्पताललाई डिस्टर्ब नगर्नुहोस्, किनभने जनआन्दोलनमा हामीले अस्पताल डिस्टर्ब नगरेको, उहाँ र मैले पालमा ओपिडी चलाएको थियौँ, भित्र डिस्टर्ब नहुने गरेर उहाँले लिडरै हुनु छ भने उहाँले बाहिर आएर बरु बोल्नुहोस्, बाहिर जनमानस उठाउँथ्यो अर्कै कुरा। तर अहिले पनि व्यक्तिवादी नजानुहोस्। उहाँले मेडिकल एडुकेसनको कुरा भन्नुहुन्छ नि, मैले भोलि प्लेकार्ड लिएर हिँड्छु, तर एउटा बौद्धिक वर्गले गर्ने कुराहरूमा हामी आउँ, फोस्रो नारामा नजाउँ। राज्यले कति धाम्न सक्छ, राज्यले के, यी कुराहरूलाई समेटेर एउटा म त यहाँलाई नै अनुरोध गर्छु, यति राम्रो गरिदिनु भयो, एउटा समस्त छलफलमा सबै ग्रुपलाई आएको नि त निकास आइहाल्ने यो।
हस् हस् डाक्टर साहब, हस् यहाँहरू दुवैलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू दुवै हुनुहुन्थ्यो प्राध्यापक डाक्टर शशि शर्मा, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका पूर्व डिन, त्यस्तै डाक्टर दिनेश बास्तोला, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा प्राध्यापक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।